थारु बस्ती यतिखेर माघीको रौनकमा छ। कुल जनसङ्ख्यामा 51% थारु समुदाय रहेको बर्दियाका बस्ती र गाउँघरका काम पढाइ र अन्य प्रयोजनको लागि बाहिर गएका मानिसहरू फर्किसकेका छन्। हर्ष र उमङ्गका गीत र नाचले गाउँघर गुन्जायमान बनेको छ। विगतमा जमिनदारका घरमा पराधीन अवस्थामा छँदा उन्मुक्त भई माघी मनाउन नपाएको समयको सम्झना गर्दै थारु समुदायले स्वाधीनताका गीतहरू समेत गाइरहेका छन्। माघीमा थारु समुदायले गच्छे अनुसार ढिकरी र घोगीका परिकारसँगै सुँगुर, बङ्गुर, खसी, कुखुरा काटेर खाने गर्छन्।
अब हमरे एकदम खुल्ला हुइली, हमरिन सरकार खुल्ला कई देने नहीं, अब हमरिन मुक्त करा देने। अब हमरे ऐसिन ऐसिन कार्यक्रम करे पाइती। हमरे बूढ़ हुइले से फिर बूढ़ा गिली कमाइत कमाइत हमार बाल बच्चा करे पाइतै। एकदम मजा लागल बा, हमरा एकदम खुशी लागल बा।
साँझतिर खाने मात्रै काम हुन्छ हाम्रो। अनि पछि भोलि बिहान चाहिँ नुहाइ धुवाइ गर्छौँ। नुहाइ धुवाइ गरेर सबै खाना नखाँदै चामल छुन्छौँ भने चामल छोएर चामल नुन चाहिँ त्यो सबै चाहिँ छोएर चाहिँ बल्ल हामी चाहिँ ढोक लाग्न सुरु गर्छौँ। सबै आफूभन्दा ठुला बडालाई ढोक लाग्छौँ हामी चाहिँ। ढोक लागेर बल्ल सबैको अब चाहिँ ढोक लागेर बल्ल खानामा सुरु गर्छौँ हामी। खाना खाइसकेपछि हामी चाहिँ नाच्छौँ, गाउँछौँ, अनि चाहिँ यताउति रमाइलो गर्छौँ।
थारु समुदायको नयाँ वर्षको सुरुवात र धार्मिक महत्त्वको चाड हो माघी। माघीबाट थारु समुदायको नयाँ वर्षको सुरुवात हुने भएकाले वर्षभरिका लागि बडघर, चौकीदार, स्वयंसेवक लगायत गाउँका अगुवा चयन गरिन्छ।
थारूहरूको एक वर्षभरिमा यो त हामी अगुवा चुन्छौँ, भलमन्सा, बडघर, अनि त्यसपछि हामी चुन्ने गर्छौँ। एक वर्षमा उसले राम्रो काम गर्यो भने उसको समीक्षा हुन्छ, समीक्षा हुन्छ, बैठक हुन्छ, छलफल हुन्छ। अनि त्यसपछि राम्रो काम गरेको छ भने फेरि त्यही पुरानो मान्छे बडघर हुन्छ। अनि त्यसपछि राम्रो काम गरेको छैन भने अनि त्यसपछि फेरि अर्को नयाँ बडघर हामी चुन्ने गर्छौँ।
2057 सालअघि माघीका दिन आफ्ना छोरीचेलीलाई छोरी जमिनदारका घरमा कमलरी, बुख्रेनी र कमैया राख्ने निधो हुन्थ्यो। सरकारले 2057 साउन 2 गते कमैया प्रथा अन्त्य गर्यो। त्यसयता थारु समुदायको कलङ्कको रूपमा रहेको यो प्रथा हटेको छ। तर सरकारले मुक्त कमैयालाई आय आर्जन र जीविकोपार्जनका कामहरूमा संलग्न गराउन नसक्दा माघी पर्व सरकारको कमी कमजोरीमाथि व्यङ्ग्य गर्ने उपयुक्त अवसर पनि बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ बर्दियाबाट कमल पन्थीको रिपोर्ट।